हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईलाई फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले रुमदेखि नै भ्लग सुरु गर्न खोजेको छु। खासमा चाहिँ आज म धेरै वर्षपछि हैन मैले एउटा गीत बनाएको थिएँ, सायद टिकटकमा पनि राखेको थिएँ र कुनै कुनै ठाउँमा मैले गाएर पनि सुनाउँथेँ। त्यो चाहिँ लगभग 5-6 वर्ष भयो त्यो गीत बनाएको। त्यो गीत चाहिँ मैले अहिलेसम्म रेकर्ड गर्न सकेको थिएन। अब त्यस्तै त्यस्तै समस्याले गर्दाखेरि रेकर्ड गर्न सकेको थिएन। फाइनली आज त भनौँ केही 2-4 दिन भयो होइन, यो गीत चाहिँ रेकर्ड गर्ने अवसर मिलेको छ मलाई। भन्थे कि भन्नलाई चाहिँ तैँले चाह अनि मैले पुर्याइदिन्छु भनेर भन्छन् नि, जस्तै चाहन पर्छ अरे अनि त्यो चाहिँ पुरा हुन्छ भनेर भन्थे।
अहिले लाउनु।
त्यस्तै चाहिँ आज चाहिँ त्यो चाहना चाहिँ मेरो पुरा होला जस्तो छ। त्यसले गर्दाखेरि आज चाहिँ म फाइनल्ली गीत एरेन्ज गरेर सब रेडी गरेर राखेको थिएँ। आज चाहिँ म भोकल रेकर्ड गर्न जाँदैछु। अब एउटा कुरो त के हुन्छ भने गीत चाहिँ रेकर्ड गर्दैमा होइन, एरेन्ज गर्दैमा कम्प्लिट हुने हुन्छ भन्ने कुरो हुँदैन होइन। त्यसमा चाहिँ धेरै कुराहरू हुन्छन्, जस्तै भिडियोहरू भयो, भिडियो क्वालिटी भयो होइन, हरेक कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि ती सबै कुराहरू मिलिरहेको थिएन। अहिले चाहिँ मलाई अवसर मिलेको छ र यो गीत गाउनको लागि चाहिँ मलाई कसरी सहयोग गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो गीत चाहिँ निकाल्ने प्रयास गरेको छु। र यो गीत कस्तो लाग्छ के लाग्छ होइन, त्यो चाहिँ म तपाईँहरूलाई यो गीत आइसकेपछि म तपाईँहरूलाई मेरै युट्युबमा सकभर चाहिँ मैले मेरै युट्युबबाट यही च्यानलबाट चाहिँ हाल्ने कोसिस गर्नेछु। फेरि एउटा कुरो कस्तो हुन्छ भनेपछि जसले अवसर दिनुभएको छ मलाई चाहिँ उहाँले चाहिँ होइन योबाट नहालौँ यसबाट हालौँ भनेर उहाँले भन्नुभयो भने चाहिँ त्यो अर्को च्यानलबाट पनि हुनेछ। अब त्यो चाहिँ फिक्स भएपछि चाहिँ म तपाईँहरूलाई बताउनेछु। अहिले चाहिँ कति ढिला नगरिकन चाहिँ अब चाहिँ हामी स्टुडियोतर्फ लाग्दैछौँ। स्टुडियो पनि अहिले यहीँ हाम्रै लमै बजारमा छ होइन। एकजना मेरो दाइ हुनुहुन्छ, उहाँ आदरणीय दाइ ज्ञानेन्द्र स्वर्णकार, उहाँको स्टुडियोमा चाहिँ जान लागेको छौँ। हेरौँ अब त्यहाँ गएर तपाईँहरूलाई के कसरी गीत रेकर्डिङ हुन्छ अनि कसरी गाउनुपर्छ त्यो कुरा चाहिँ तपाईँलाई सब देखाउनेछु। त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला भन्दै, यदि यो च्यानल तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ लागौँ है त। ल आज मेरो बुढी पनि जान लागेकी छिन्। बुढी हेलो,
हजुर
आज गीत रेकर्डिङ गरेर जान लागेको होइन?
हजुर।
ल ल ल ल ल ल। हेलो गाइज, नानी अहिले चाहिँ हामी कहाँ जान लागेको रे? अहिले हामी कहाँ जान लागेको रे? बाबाको गीत रेकर्ड गरेर होइन? होइन? ए खुसी छौ? ल साथीहरूलाई भनिदेऊ अब चाहिँ हामी गीत रेकर्ड गर्न जाँदैछौँ होइन। ल लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन। लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन।
हाई साथीहरू, लाइक कमेन्ट सेयर गर्नुहोला। हामीले धेरै दिनपछि भ्लग भिडियो बनाएका छौँ।
ल ल
पहिला पनि हजुरहरूले साथ सपोर्ट माया गर्नुभएको थियो, अहिले पनि त्यसरी नै साथ सपोर्ट माया गरिदिनु होला साथीहरू।
ल।
धेरै दिनका पछि आएका।
हाम्रो दाजु पनि कलाकार पनि हो, स्टुडियोको मालिक पनि, सङ्गीतकार पनि, सबै होइन त दाइ?
गर्ने बेला यसलाई चाहिँ
हजुर,
एकदम खुसी पनि लागेको छ, डर पनि लागेको छ, किनकि मेरो अलिक टाइमिङ चाहिँ अलिकति प्रब्लम छ।
बसाइहाल्नु पर्छ
त्यसले गर्दाखेरि जहाँसम्म गाउँछु जस्तो लाग्छ, जहाँसम्म होइन गाउनै पर्यो, नत्र त कलाकार कसरी बन्ने हो र, होइन त दाजु?
गाउनै पर्यो।
नत्र त कलाकार कसरी बन्ने हो र?
राइट लेफ्ट राइटमा।
ल भयो भयो, ल ल भयो भयो ल।
Best of luck.
गाउने है।
अहिले के छ तपाईँलाई होइन, अब अलिकति हालिदिनुहोस् भने म हाल्छु, नत्र भने हाल्दैन।
होइन, यस्तो गरौँ, एक लाइन चाहिँ हालेर हेरौँ र सकेसम्म त म त सुक्खैमा गाउने भन्छु।
सुक्खा गाउँदैछु है।
सुक्खा गाएर पछि हाल्दा राम्रो देखिन्छ,
पछि हाल्दा हुन्छ। के सुरुमा इको हाल्यो भने नै त्यो थाहा पाइन्न क्या, फेरि आफूले कस्तो गाएको छ भने थाहा हुन्न के, मिस्टेक थाहा हुन्न के।
बढी हुन्छ क्या। हुन्छ, हो, इको नराखौँ,
इको होइन, सुक्खा ल्याइदिन्छु होइन भोकल होइन।
सुक्खा सुक्खा गरौँ।
अझ यो अलि
पङ्खा आफूले ल्याइहालेको मैले भन्दा हुँदा पङ्खा।
पङ्खा त मलाई त यो बल्ल बल्ल ल्याइदियो।